अब यता फुल
अब बेहुलीलाई लगाइदिन्छ अनि बल्ल कहाँ नलाइकन ढोग्ने कामै छैन। बनाइदिनु पर्ने रहेछ नि।
अब यो
भाइले लगाइदिनु अनि बहिनीले।
ताली लगाइदिउँ है सब।
ताली ल, आजदेखि उहाँहरू।
अब
लु, अब चाहिँ
जयलाई ढोक्नु पर्यो।
जति धेर भयो यति भए यो चाहिँ विधिलाई गर्ने।
जय।
आफूलाई भन्दा बेसी, आफूलाई भन्दा बेसी।
तिमीसँग जोडिएका छन् मेरा रहरहरू। पिरतीको बाटो कठिन हुन्छ भन्छन्, तर पनि मिठो।
शिद्दत से चाहूं, चाहे तो रहना तू बेखबर।
हस्तान्तरण गर्दछु। अनि सेरोमनीमा यहाँ उपस्थित हुनुभएका हाम्रा विशेष गरेर हाम्रा अतिथिगणहरू अनि आजको विशेष व्यक्तित्व हाम्रो आदरणीय हाम्रो किराँत गुरु, उहाँ यहाँ अगाडि आइसक्नु भएको छ, काजीमान लिम्बूज्यू। यहाँ लगायत यहाँ उपस्थित हुनुभएका जति पनि टाढा नजिकबाट आउनुभएको छ, यहाँहरूलाई म लैन सुब्बा अथवा लिम्बूको तर्फबाट र हाम्रो बेहुला बेहुलीको तर्फबाट धेरै धेरै धन्यवाद भन्छु। हाम्रो निम्तोलाई स्वीकार गरिकन यहाँहरू टाढा नजिकबाट यसरी हाम्रो आमन्त्रणलाई स्वीकार गरिकन यहाँ पालिदिनु भएको छ। र यसरी यहाँहरू जो टाढा नजिकबाट आफ्नो कामलाई पर सारेर यो तपाईँहरूको एकदमै अमूल्य समय यहाँ दिनुभएको छ। म विशेष गरिकन तपाईँहरूलाई बेहुला बेहुलीको तर्फबाट हार्दिक हार्दिक तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जति पनि आमन्त्रित हाम्रा पाहुनाहरू हुनुहुन्छ अनि यहाँहरूसँग जो साथीभाइ पनि आउनुभएको छ, यहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ। र केटीको तर्फबाट जति केटीका माइतीहरू आउनुभएको छ अनि छोरी चेलीहरू आउनुभएको छ, हामी उहाँलाई पनि धन्यवाद भन्छौँ यसरी आइदिनु भएको लागि। अनि विशेष गरेर यो आजको इङ्गेजमेन्ट चाहिँ कसको र कसको बिचमा भएको हो भन्ने हामी सबैले जिज्ञासाको कुरा हुन्छ। यो चाहिँ पहिला म बेहुलातर्फ भन्न गइरहेको छु। पधरमान राई र कृष्णमाया राईका 5 सन्तानमध्येका 4 छोरा अनि 1 छोरीमध्ये उहाँ चाहिँ साइलो छोरा, आजको दुलहा चाहिँ साइलो छोरा हुनुहुन्छ पर्शुराम राई। र उहाँ आजको दुलहा हुनुहुन्छ भने दुलाहीको तर्फबाट बुवा शेरबहादुर लिम्बू, आमा चाहिँ जल्पा तुम्बाङफे, पहाड घर चाहिँ उहाँको तेह्रथुम सिमले, हाल चाहिँ उहाँ झापा दमक बस्नुहुन्छ। अनि उहाँहरूको बिचमा हुन गइरहेको यो जुन आज मगनीको कार्यक्रम छ, यहाँ टाढा नजिकबाट पालिदिनु भएको छ। फेरि पनि म एकपटक हृदयदेखि नै स्वागत गर्न चाहन्छु, यहाँहरू आइदिनु भएको छ। अनि यहाँहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु, आज यसरी यहाँ आएर हामी एउटा साँचीको रूपमा आएका छौँ। अब हामी हाम्रो यहाँ धर्मगुरुबाट मैले यो स्वागत सक्ने बित्तिकै धर्मगुरुबाट यो विधिका कुराहरू हुन्छन् अनि हामी एउटा साँचीको रूपमा पनि यहाँनिर हुनेछौँ। र यो सके पछाडि हाम्रोमा टिडबिट्सहरू त्यत्तिकै तयारी छन् अनि टिडबिट्स, त्यहाँदेखि पछाडि हाम्रो खाना अनि हामीले मनोरञ्जन कार्यक्रमहरू पनि राखेका छौँ। केही गीत गाउने कुराहरू, नाच्ने कुराहरू पनि छन्। यहाँहरू सुरुदेखि अन्तिमसम्म बसेर यस आजको यो मगनी सेवालाई एकदमै सौहार्दपूर्ण वातावरणमा यहाँहरूको भव्य उपस्थितिले एकदमै राम्रो तरिकाले यहाँहरूको उपस्थिति भएको होस्। अनि सुरुदेखि अन्तिमसम्म तपाईँहरूको उपस्थिति भयो भने आजको यो मगनी सेवा चाहिँ एकदमै शानदार रूपमा सम्पन्न भएको हामी ठान्नेछौँ। र अन्तिममा गएर हाम्रो प्रीतिभोज पनि छ, अनि सुरुचि भोजन गरिकन यहाँहरू आफ्नो स्थानमा पालिदिनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ यहाँहरूलाई फेरि पनि एकपटक म अन्तर्हृदयदेखि नै धन्यवाद दिँदै बाँकी समय फेरि सञ्चालन गर्नका लागि हाम्रा आजका उद्घोषक हाम्रो भतिजलाई म यो माइक हस्तान्तरण गर्दै यहाँहरूसँग बिदा हुन्छु। सबैलाई नमस्कार। Thank you.
Good evening तपाईँहरूलाई फेरि पनि। अब हाम्रो नेक्स्ट प्रोग्राम चाहिँ छ रित सुरु। यो रित सुरु चाहिँ हाम्रो पण्डित बाजे, सरी पण्डित त होइन, सेवा छम्बा, सरी बाजेको नाम काजीमान नुर्बु। अब उहाँ को तर्फबाट चाहिँ अब के छ हाम्रो विधि होइन, त्यो अनुसार उहाँले चाहिँ सर्टकटमा उहाँहरूको आजको मेन अब इङ्गेजमेन्ट प्रोग्राम चाहिँ उहाँले सुरु गर्नुहुन्छ। बाजे।
शब्द बुद्ध चाहिँ आकाश पताल सबै सावा देवा देवताहरू सबैलाई शान्ति शान्ति तपाईँहरूको घरमा। हो श्री श्री
लगाइदिनु पर्यो सुरुदेखि होइन?
पहिला अब यो फुलको माला
चिन्नु नि उहाँ चाहिँ लगाइदिनु पर्ने रहेछ नि।
अब यो
भाइले लगाइदिनु अनि बहिनीले।
ताली लगाइदिउँ है सकिन्छ भने।
ताली ल आजदेखि उहाँहरू
अब
जयलाई ढोक्नु पर्यो।
त्यति भए यो चाहिँ दिदीलाई गर्छ। उपस्थिति सम्पूर्ण महानुभाव दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमाथि आज हाम्रो तर्फबाट यहाँ एउटा सूचना जस्तो अथवा केही एउटा कार्यक्रम गरेको यसो एउटा खबर गर्दैछु। हाम्रो पर्शुराम राईजी र हाम्रो सिर्जना लिम्बू लिङ्ग्रेपु उहाँहरूको आज यो हाम्रो बिहे किराँत बिहेबाट सम्पूर्ण गरेको तपाईँहरूलाई जानकारी गरिन्छ।
त्यसको लागि चाहिँ जय।
आजदेखि चाहिँ देउरानी देउरानी साइली देउरानीलाई अब आजदेखि चाहिँ पक्का देउरानी बधाई छ, शुभकामना।
फोटो
हजुर, यतापट्टि आउनुहोस्, तपाईँ यतापट्टि आउनुहोस्।
बुहारी अनि हाम्रो फुपू फुपाज्यू, हाम्रो क्यान्टरबरीबाट धेरै धेरै हराउनु भएको हाम्रो निर्मला सोल्टी र धनदाई पनि आइपुग्नु भएछ, उहाँहरूलाई welcome छ।
पहिला छोरी अनि
अब म यहाँ अब यहाँ फोटो खिच्छ, फोटो खिचेर
पहिला छोरीले अनि मात्रै ज्वाइँलाई। एकै ठाउँ उभिनुहोस् न, ढोग्नु पर्यो नि त। ल त्यहाँ पातो उताबाट पनि। अब त्यो त राख्नु भएन, यहाँ त ढिलो ढिलो हुन्छ।
यता, हजुर, तपाईँ यतापट्टि आउनु।
कति साह्रो पछि बसेको।
त्यही त।
हजुर, ल, ready everyone, thank you.
अब दुईजना पालो। त्यहाँ उभो उभि, पहिला उभिनु नि, उता जानु न।
यहाँ
के को
अलिकति क्लोजमा आउनुहोस्। हजुर, thank you everyone, ready? हजुर, यहाँ।
अरू आए हुन्छ। ए सेवारो सेवारो।
ल, everyone ready please, thank you. हजुर, धन्यवाद। Please everyone.
तर आउँछ नि त, इन्द्रले म भ्याउँछु भनेको छ।
हजुर, धन्यवाद।
तर प्रचार चाहिँ अगाडि चाहिँ भन्नुपर्ने हो।
यो साइडतिर यो एभ्रिवान।
म यता छिरेँ है, तपाईँले डिस्टर्ब गरेँ।
ठिक छ। एभ्रिवान।
हाम्रो लागि अति खुसीको दिन हो। हामी सबै, मलाई के लाग्छ भने मेरो परिवार हो, विदेशमा आएर यसरी सबै मेरो भनौँ साथीभाइ यहाँ उपस्थित भइदिनु भयो, मेरो लागि एकदम खुसी लागेको छ। यो एउटा हजुरले जस आफ्नै भाइ आफ्नै साथी सम्झेर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, हजुरलाई म मेरो आत्माबाट धेरै धेरै धन्यवाद भन्दै, मलाई धेरै बोल्न आउँदैन, मेरो मिसेसलाई म ह्यान्डओभर दिन माग्छु, ऊ एकदमै उसो हो भन्दै प्लिज मेरो Mrs come forward please. Thank you, धन्यवाद।
मेरो मिस्टरलाई पनि धेरै धन्यवाद। आधी बोल्दा बोल्दै मलाई दिनुभयो होइन, आफ्नो कुरा अड्केर चाहिँ अब मलाई जोड्ने मौका दिनुभयो। यसको मतलब उहाँको जिन्दगी अपुरा हुँदा हुँदै मलाई जोडिदिनु भयो, त्यो पनि ठुलो कुरा हो होइन। सबैभन्दा पहिले त उहाँलाई नै धन्यवाद दिनुपर्ने हुन्छ मैले, किन भन्दाखेरि उहाँ अनि आज म नभइदिएको भए यहाँहरू पनि आउन सक्नुहुन्थेन, त्यो अवसर पनि प्राप्त हुन्थेन होइन। त्यस कारणले गर्दा मेरो पति परमेश्वर जहिले पनि सदैव यो जुनीमा, अर्को जुनी त हुन्छ कि हुँदैन, तर यो जुनीभरि यही शब्द भन्न पाऊँ। यति नै जति अहिलेसम्म माया गरिराख्नु भएको छ त्यति नै माया गरिराख्नु म भन्न चाहन्छु। र मेरो तर्फबाट एउटा श्रीमतीको भूमिका निर्वाह गर्ने सदैव कोसिस गरिराख्नेछु। र आज तपाईँ हाम्रो यो एकदमै रमाइलो इन्भाइरोमेन्टमा समारोहमा आइदिनु भएको छ, जुन चाहिँ निकै अगाडिबाट हामीले प्लान गरिरहेको थियौँ, तर सबै कुराहरू एउटा सेट नभइन्जेलसम्म चाहिँ नहुने नै रहेछ होइन। त्यस कारणले गर्दा आजको यो दिनमा मात्र हामीले तपाईँहरू समक्ष सबैजनालाई जानकारी गराउनका लागि एउटा समय आयो होइन। त्यसको लागि हामी आफैले आफैलाई आभारी व्यक्त गर्नुपर्ने हुन्छ। र हाम्रो कुरा गर्नुपर्दा चाहिँ हामी इङ्गेज त हामी 2 वर्ष अगाडि नै भएको हो होइन। र हाम्रो तर्फबाट हामीले आफ्नो एउटा जिन्दगी सुरुवात गरिसकेको थियौँ, तर हामी नेपाली समाजमा छौँ, नेपाली समाजलाई हामी फलो गर्नुपर्ने हुन्छ। हामी जहाँ जस्तो अवस्थामा बसे पनि हामी नेपाली हो, त्यो भएर कल्चरलाई फलो गर्ने क्रममा चाहिँ हामीले यो आधिकारिक रूपमा तपाईँहरू समक्ष प्रस्तुत हुनका लागि हामीले जायज नै थियो र त्यो जायज काम नै हामीले गरेको छौँ। र यो हाम्रो खुसीको समारोहमा आइदिनु भयो यहाँहरू सबैजना, जो चाहिँ मेरो माइती पक्षबाट हुनुहुन्छ, मेरो मामालो पक्षबाट हुनुहुन्छ, उहाँको आफ्नो तर्फबाट हुनुहुन्छ, उहाँको साथीहरू हुनुहुन्छ, अनि मलाई माया गर्नुहुने मेरो तेह्रथुम समाजबाट पनि आउनुभएको छ, युथहरू आउनुभएको छ, आदरणीय दाजुहरू आउनुभएको छ, हाम्रो फोटोग्राफर हुनुहुन्छ, त्यस पछाडि हाम्रो भिडियोग्राफर हुनुहुन्छ, हाम्रो पत्रकार दाजुहरू हुनुहुन्छ, अनि एकदमै सिनेमाटोग्राफर, डिरेक्टरदेखि कलाकारसम्मको आज यो जमघापेट भएको छ, यो खुसीको अवसर छ। यहाँहरू सबैजनाले रमाइलो नै गरिराख्नु भएको छ जस्तो लाग्छ हामी दुवैजनालाई। र हाम्रो यो रमाइलो इन्भाइरोमेन्टमा, यो रमाइलो कार्यक्रममा सामेल भइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र जहाँबाट जस्तो सुकै अवस्थाबाट तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, यसको ऋण हामी सदैव तिर्ने कोसिस गरि नै रहन्छौँ। र हामी दुवैजनाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो यो सामेलमा सामेल भएर रमाइलो गरिदिनु भयो। सायद तपाईँहरू एकदम टाढोबाट पनि आउनुभएको छ, मेरो आफन्तहरू पनि धेरै टाढोबाट आउनुभएको छ। त्यस कारणले गर्दा भोलि आफ्नो ड्युटी जानुपर्ने कारणले गर्दा अलिक छिटो पुग्नुपर्ने अवस्था छ होइन। त्यही भएर मलाई जाने जाने भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा अहिलेसम्म इन्जोय गर्नुभयो, धेरै धन्यवाद। तपाईँहरूको आशीर्वाद हाम्रो जिन्दगीभरि नै रहिरहने छ र रहिरहोस्, हामी यो भन्न चाहन्छौँ। यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। हामी तपाईँहरूको ऋणी छौँ र यो ऋण हामी सदैव तिर्नेछौँ। मिस्टर राई, पर्शुराम राई अनि मिसेस सृजना लिङ्गदेनको तर्फबाट यहाँहरू सबैजनालाई नमन, धेरै धन्यवाद, धेरै आभारी, आशीर्वाद।